नेपालकै सबैभन्दा ठुलो फलाम खानी धौवादी फलाम खानी, जसबाट हुँदैछ यसरी उत्पादन। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। पूर्वी नवलपरासीको हुप्सीकोट गाउँपालिका 5 मा रहेको धौवादी फलाम खानीले 2084 सालदेखि दैनिक 1500 टन बिलेट उत्पादन गर्ने लक्ष्य राखेको छ। विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदनले औद्योगिक उत्पादन सम्भव भएको पुष्टि गरेको छ। यो अध्ययन भारतीय कम्पनी एमएन दस्तुर एसआरके र नेपाली कम्पनी जेडले संयुक्त रूपमा तयार पारेका हुन्। करिब 8 महिनासम्मको अध्ययनपछि धौवादी फलाम खानीलाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदन अनुसार प्राविधिक र आर्थिक दृष्टिकोणले फलाम उत्पादन सम्भव देखिएको छ। धौवादी फलाम कम्पनीका प्रमुख कार्यकारी अधिकृत डाक्टर जनकबहादुर चन्दका अनुसार आगामी दिनमा माइनिङ, सेस्मिक खानी उत्खनन गर्दा हुने कम्पन, वातावरणीय प्रभाव मूल्याङ्कन EIA र विस्तृत परियोजना प्रतिवेदन तयार गरी उत्पादन प्रक्रियामा अघि बढ्ने बताएका छन्। कम्पनीले उद्योग स्थापना गरी 2084 सालदेखि उत्पादन थाल्ने लक्ष्य राखेको छ। उद्योग सञ्चालन भएसँगै प्रत्यक्ष रूपमा 2000 देखि 2500 जनाले रोजगारी पाउनेछन् भने अप्रत्यक्ष रूपमा 20 देखि 25,000 व्यक्तिहरू रोजगारीमा समावेश हुनेछन्। अध्ययन प्रतिवेदनले परियोजनाको पुँजीगत लागत करिब 51 अर्ब 25 करोड रुपियाँ अनुमान गरेको छ। यस्तो लगानी असुल गरेर कम्पनीलाई नाफामा जान 7 वर्ष लाग्ने प्रक्षेपण गरिएको छ। तर हालसम्म लगानी मोडलबारे टुङ्गो लागेको छैन। प्रारम्भिक योजनामा 45% निजी क्षेत्र र 55% सरकारी लगानी गर्ने भनिए पनि यसबारे थप छलफल हुने बताइएको छ। उद्योगको प्लान्ट जडान भएपछि फलाम उत्पादन गर्ने क्रममा करिब 70 मेगावाट विद्युत पनि उत्पादन हुनेछ। दीर्घकालीन योजनामा हाइड्रोजन प्रविधिको प्रयोग गरी हरित स्टिल उत्पादन गर्ने लक्ष्य राखिएको छ। यस परियोजनाबाट नेपालमा फलाम उत्पादनको क्षेत्रमा ठूलो फड्को मारिने अपेक्षा गरिएको छ। हाल भारतबाट आयात भइरहेको फलाम प्रतिस्थापन गर्दै 20 देखि 25% व्यापार घाटा घटाउन सकिने देखिएको छ। साथै यो उद्योगले देशभित्र उत्पादित विद्युतको खपत पनि बढाउनेछ। धौवादी फलाम खानी क्षेत्रसम्म पुग्नका लागि पहाडी क्षेत्रमा निर्माण भइरहेको सडक अन्तिम चरणमा पुगेको छ। फलाम खानीबाट उत्पादन सुरु भएपछि अन्य क्षेत्रका साना फलाम खानीहरूको पनि सदुपयोग हुने अनुमान गरिएको छ। धौवादी फलाम खानीमा करिब 15 करोड टन कच्चा फलाम रहेको बताइएको छ। यसअघि चीनको Sichuan Institute of Metallurgical Geology and एक्सप्लोरेसनमा परीक्षणका लागि पठाइएको फलामको गुणस्तर उत्कृष्ट रहेको पुष्टि भएको छ। यो परियोजना 2076 सालमा स्थापना गरिएको धौवादी फलाम कम्पनी मार्फत अघि बढाइएको हो। स्वदेशमै फलाम उत्पादन गर्ने उद्देश्यले खानी तथा भूगर्भ विभागले 2068 सालदेखि यस क्षेत्रमा अध्ययन सुरु गरेको थियो। धौवादी फलाम खानीको सफल उत्खनन र उद्योग स्थापनाले नेपाललाई फलाम उत्पादनमा आत्मनिर्भर बनाउँदै औद्योगिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने बताइएको छ। धौवादी फलाम खानी परियोजना नेपालमा मात्र नभई दक्षिण एसियाली क्षेत्रकै नमुना परियोजना बन्न सक्नेछ। यसले आर्थिक समृद्धिमा योगदान पुर्याउँदै रोजगारी सिर्जना गर्नेछ।